हेर्नुहोस् त, यो बाटो कतै खेत रोप्न नभई यो काठमाण्डौ बाजाजू हाइट बोर्डर महानगरभित्र परेको एउटा बाटो हो र यही बाटोको केही मिटर अगाडि अहिलेको सम्मानीय राष्ट्रपति रामचन्द्र पौडेलको पनि निवास छ। उहाँ यही बाटो हुँदै हिँड्नुपर्ने बाटो हो। तर यो बाटोमा भने ढल राख्नको लागि खनिएको र ढल राखिसकेपछि सम्बन्धित निकायले यो बाटोको लागि अलपत्र अवस्थामा राखिदिएको कारणले गर्दाखेरि यो बाटोमा थुप्रै मान्छेहरू लडिसकेका छन्। अफिसको सिलसिलाले आउने जाने क्रममा होस्, आफ्नो कामको सिलसिलाले हिँड्ने क्रममा होस्, कुनै पनि बाटोमा रहँदाखेरि यी मान्छेहरूले यो बाटोमा भने आफ्नो अवस्थालाई कुरूप अवस्थामा पुर्याइसकेका छन्। र यो बाटोमा एउटा गाडी पनि अहिले पानीको ट्याङ्कर पनि एउटा फसिरहेको छ। पानीको ट्याङ्कर पनि फसेर चाहिँ घरको पेटीमा र जुन घरको के अरे भित्तामा त्यसो भएर हानेको कारणले गर्दाखेरि यहाँको वाल पनि फुटेको छ र गाडीलाई पनि असर गरेको छ। गाडी यो कसैको घरमा पानी ल्याइएको थियो र जुन जहाँ यो गाडीमा 7000 लिटरको पानी थियो र जुन गाडी फसिसकेपछि पानी पनि यो बाटोभरि छरपष्ट अवस्थामा फाल्न पर्ने अवस्थामा बाध्य भएको छ र गाडी फसिरहेको छ। गाडीको पाङ्रा दबिएको तपाईँले देख्न सक्नुहुनेछ है। यो रोचक, यो एकदमै कारुणिक दृश्य तपाईँको माझमा म देखाइरहेको छु। सम्बन्धित निकाय पक्षले यो जो जहाँबाट हेरिरहनु भएको छ यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरैभन्दा धेरै माझमा पुर्याइदिनु होला। यो कारुणिक दृश्य, एकदमै यो पीडादायी दृश्य तपाईँको माझमा मैले राखेको छु। धेरैभन्दा धेरै माझमा पुर्याइदिनु। सम्बन्धित निकायको ध्यान आकर्षण रहनको लागि यो जानकारी तपाईँको माझमा राख्न चाहन्छु। धन्यवाद।
सिक्लिएर गरेर फर्क्यो गाडी।
कहाँबाट घुम्यो घुम्यो घुम्यो, यो त पनि बाटो बन्द उकालोमा।